सातवटै प्रदेशमा आफूपक्षीय नेताहरूको भेला सम्पन्न गरेको नेपाली कांग्रेसको असन्तुष्ट संस्थापन इतर पक्ष अब भने राष्ट्रिय भेला आयोजना गर्ने आन्तरिक रणनीतिमा जुटेको छ। 15औं महाधिवेशनको मिति नजिकै गर्दा सभापति गगन थापाले पार्टीभित्रको विवाद समाधान गर्न सक्रियता नबढाएपछि इतर समूह आन्तरिक रणनीति बुन्नतिर लागेको हो। देशव्यापी रूपमा भेला आयोजना गर्दै सभापति गगन थापाप्रति दबाव बढाउँदै आएका नेताहरूले शुक्रबार पनि बैठक डाकेर मूल नेतृत्वलाई पार्टीलाई विभाजन हुनबाट जोगाउन यथाशीघ्र वार्ता अघि बढाउन चेतावनी दिएका छन्। गल्फुटार स्थित निवर्तमान उपसभापति पूर्णबहादुर खड्का निवासमा बसेको बैठकमा उपस्थित नेताहरूले पार्टी एकतामा बाधा पुर्याउने काम पार्टी नेतृत्वबाटै भएको आरोप लगाउँदै आफ्ना मागहरू पूरा नभएको खण्डमा छुट्टै महाधिवेशन आयोजना गर्ने चेतावनी दिएका छन्।
छौँ र आज पनि निवर्तमान कार्यवाहक सभापतिज्यूको निवासमा आज हामी छलफलमा बस्यौँ र आजको छलफलको मुख्य कुरा के हो भने अब सम्पर्क कार्यालय बनाउने र सम्पर्क कार्यालयबाट नै सबै बैठकहरू छलफल गर्ने, जसका लागि चुनदेवीमा स्थित एउटा सम्पर्क कार्यालय स्थापना भएको छ र त्यहाँ नै अब सबै पार्टीका 15औं महाधिवेशनको तयारी सम्बन्धमा सबै छलफलहरू बैठकहरू त्यहीँ हुन्छन्। त्यहीँबाट सम्पर्क सम्बन्ध र सङ्गठन विस्तारको कुराहरू पनि हुन्छ।
त्यस्तै शुक्रबार बसेको बैठकबाट बाहिरिने क्रममा इतर पक्षका नेता मोहन बस्नेतले सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै विवाद समाधानका लागि आफूहरूसँग भेट्दै नभेटी आफ्नो हिसाबले बाहिर प्रचार गर्ने काम गरिरहेको टिप्पणी गरे। नेता बस्नेतले लामो समयदेखि निवर्तमान उपसभापति पूर्णबहादुर खड्कासँग गगन विश्वले भेट नगरेको स्पष्ट पार्दै छिटोभन्दा छिटो छलफलबाट समस्याको समाधान खोज्न आग्रह समेत गरे।
उहाँहरू चटके हो है। मैले पहिला धेरै वर्ष पहिला पनि आफ्नो खराब औषधि बिक्री गर्नलाई रत्न पार्नु चटकेले जे जे बोल्छन् नि त्यही बोल्ने हो। नेताहरूसँग आएर एउटा गफ गर्नुहुन्छ, बाहिर गएर अर्को भन्नुहुन्छ। त्योभन्दा पनि डरलाग्दो कुरा उहाँहरूले महिनौसम्म यहाँ भेटेकै हुँदैन, भेटेर आ भनिदिनुहुन्छ, लेखाइदिनुहुन्छ, प्रचार गरिदिनुहुन्छ, हल्ला गरिदिनुहुन्छ, त्यति भएर चल्छ भन्ने ठान्नु भएको छ। त्यसकारण यो समस्याको समाधान होइन। समस्याको समाधानको लागि दुई थरी नेताहरू बसेर के के कुरामा असहमति हो, त्यसलाई सहमति ल्याउन सक्ने के के हो, ल्याउन नसक्ने के के हो, छलफल गर्नुपर्ने हुन्छ। अहिले पनि भन्नुहुन्छ भने लामो समयदेखि निवर्तमान कार्यवाहक सभापतिज्यूसँग उहाँहरूको भेटघाट भएको छैन, बाहिर जति हल्ला आए पनि।
त्यस्तै संस्थापन पक्षले तोकेकै मितिमा एकताको महाधिवेशन गर्ने वातावरण बनाउन असार मसान्तभित्र पहल गरिसक्न आग्रह गर्दै त्यो नभए आफूहरूले पनि अर्को 15औं महाधिवेशन गर्ने चेतावनी इतर समूहले दिएको छ। त्यसैका लागि उनीहरूले आगामी रणनीति तय गर्न सम्पर्क कार्यालयमा आउँदो 22 गते पुनः बैठक बस्ने नेताहरूले जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।